तपाईँहरूले यो भिडियोलाई हेरेर लाइक एन्ड सब्सक्राइब गर्नुहुन्छ।
वान पिस बाटो, वान पिस
छैन, दामी भइरहेछ, मजा आइरहेछ।
बुलेटको जस्तो क्या, भुटुटुटुटुटुटु जारो छ, ज्याकेट छैन।
कस्तो क्लिन आएको है तर।
लगाइज होइन, हिजो चाहिँ राति हाम्रो हुस्सुको व्यस्तताको कारणले गर्दाखेरि हामी यहीँ बसेको थियो। अनि त्यसपछि चाहिँ अब टक्क लाएर त्यो चिसोले हुँदा केही हुँदैन, अनि व्यस्तताको कारणले अनि अब चाहिँ हामी त्यो तामे डाँडा के के ए तामे डाँडा भन्ने छ, तामकेक डाँडा जाँदैछौँ। हिजो हामी आउँदाखेरि त राति एकदम भएको थियो होइन, अनि यो पुरै जङ्गलै जङ्गल जस्तो लागेको थियो। लास्टमा त के हुने, यस्तो पाहाडै पाहाड पो हो रहेछ त। ल गाइज है, अब हेर्दै हेर्दै गर्नु होला, हेरेर माया र साथ र सपोर्ट दिनु होला। त्यही त हो नि गाइज। ल जाउँ जाउँ। ल गाइज हामी लाग्यो है त। उही टक्क लाएर जाँदैछौँ सर र जाउँ जाउँ, बाटै बाटो है। ल सही भयो। ल गाइज पिस आउट। ल गाइज अब हामी चाहिँ टेम्के डाँडा जाँदैछौँ। यहाँबाट 8 किलोमिटर जस्तो रहेछ होइन। ल गाइज यो चाहिँ सिधै हो है, यहाँबाट कहीँ छैन, पुरै बाटै बाटो गयो भने पुग्ने रहेछ है। अब चाहिँ हाम्रो जर्नी यहाँबाट चाहिँ स्टार्ट भयो। जे होस् भनौँ न, यस्तो छ है, मौसम अलिकति खुल्या त छैन होइन, तर ऊ यस्तो यो हुस्सुहरूले गर्दाखेरि होइन डाँडा काँडा छेके पनि अरू कुराहरूको हामीले एक्सपिरियन्स लिन पायो, हेभनमा पुगे जस्तो फिल हुने भयो। त्यही त हो नि हिजोदेखि। वाउ, तर अलि ढिलो भयो क्या, हामी अलि चाँडै बिहानै उठेर सनराइजहरू यसो हेर्ने सोचिरहेको थियो, तर हुस्सुले गर्दा केही नदेखिने रहेछ। अनि हामी फेरि सुत्दिएको, एकछिन सुतेर अनि उठिहाल्यौँ। त्यही त हो नि गाइज। ल है हेर्दै गर्नु होला, अरू भने त्यस्तै छ। हाम्रो त यो आज 4-5 दिन 4 दिनको बसाइ हो जस्तो लाग्छ मलाई। यहाँ अलिक पछाडि हावा कम भएर अलिकति चिप्ल्या चिप्ल्या जस्तो फिल पनि भइरहेछ। के हो के हो, दामी रहेछ भ्यू चाहिँ। यहीँदेखि जे होस् भनौँ न फोटोहरू खिच्न नि मजा आउँछ जस्तो छ। अलि डाँडामा पुगे जस्तो भ्यू बवाल छ यार एउटा है। अरू भने त्यस्तै हो, डाँडा काँडा भनेको यस्तै हो। ल गाइस पिस आउट। माथि सिधै अब बिच बाटोमा अलिकति भेट्ने, त्यसपछि हामी टेम्के डाँडामै भेट्छौँ है त। ए खोटाङ हलेसी मन त मेरो यस्तै हो तिमीलाई देखेसी। ए खोटाङ हलेसी ए मन त मेरो यस्तै हो तिमीलाई देखेसी। ए खोटाङ हलेसी ए मन त यस्तै हो मायालु तिमीलाई देखेसी। डाँडा र गाडा हलेसी डाँडा हलेसी डाँडा, यति राम्रो बाटो आइपुग्यो आधा बनाउ नबनाउ। ए खोटाङ हलेसी ए खोटाङ हलेसी 6K भइरहेछ। ए खोटाङ हलेसी ए खोटाङ हलेसी यो मन त त्यसै चञ्चल तिमीलाई देखेसी। ए खोटाङ हलेसी यो मन त त्यसै चञ्चल तिमीलाई देखेसी। ए खोटाङ हलेसी यो मन त चञ्चल छ तिमीलाई देखेसी। ए तर यार अलि टायर चिप्लिरहेछ भने। ए खोटाङ हलेसी यो मन त यस्तै हो तिमीलाई देखेसी। ए खोटाङ हलेसी यो मन त यस्तै हो तिमीलाई देखेसी। के गरम गरम भइरहेछ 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 मलाई तर लास्टै जाडोले सताछ। Beauty better oh my darling you send me letter. Beauty better oh my darling you send me letter. Beauty better oh my darling you send me letter. मजा आइरहेछ त भनेकै हो नि, भनेकै हो नि, तिमीलाई झुकाउने म झिल्के नै हो नि। मैले के गरौँ तिमी आउँछौ कि अर्कै बे गरौँ, तिमी आउँछौ कि अर्कै बे गरौँ। ल त guys, okay okay okay. Wow, is this a Temke? Huh guys,
हामी आइसक्यौँ।
आइसक्यो हामी, यही हो रहेछ टेम्के।
केही छैन त, भ्यू त अँध्यारै छ त।
भ्यू त केही छैन गाइज, हुस्सु मात्र छ भ्यू।
क्या है,
अब एकछिन बस्यौँ अनि हिजो हामी यहाँ होमस्टे छ भनेर आएको भए।
ओहो के हो, ए हो रहेछ टेम्के डाँडा, तर यो हुस्सुले गरेर केही देख्दैन है। अहिले चाहिँ हामी 3300 मिटर माथि हाइटमा छौँ। यस्तो छ, वाउ, यस्तो छ बाटो पुरै यस्तो यस्तो छ।
कस्तो बनाएको रहेछ है।
अझ यहाँबाट ड्रोन सट लिन पायो भए चाहिँ मजा आउने रहेछ। ऊ त्यो भ्यू टावर बन्दै हो कि के हो? हो रहेछ, भ्यू टावर बन्दैछ, दामी छ। ल गाइस चिल्याउट है त, चिल्याक्स पारामा। ल गाइस टक्क लाएर अहिले चाहिँ हामी यहाँ बतासे डाँडा अरे के अरे टेम्के डाँडामा छौँ। पुरै हुस्सुले गर्दा हामीले भ्यूहरू चाहिँ देखाउन पाएन। यहाँ गाइजहरूलाई त पुरै न भ्यू न केही भएको छ है, त्यस्तै भएको छ।
जाडो भएको छ, जाडो।
जाडो एकदम जाडो छ, यस्तो छ ठाउँ।
डड्ड पुग्ने ठाउँमा हाम्रो यहाँ
यस्तो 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 बाइकहरू पुगिरह, त्यस्तो केही देख्दैन हो।
बाइक पुगिरहेको छ।
यो त पुरै छेक्या छ। अब के गर्ने गाइज, हामी कस्तो बेला चाहिँ आइएछ है त। ल पिस आउट। ल गाइज हामी चाहिँ टेम्के डाँडाबाट लागिसक्यौँ, किनकि अब भ्यू पनि हेर्न पाएन, सब हुस्सुले खाइदिएको छ है। त्यस्तो मजा पनि भएन। एटलिस्ट त्यत्तिकै आयो आयो भन्दा आयो भन्ने मात्र भयो, हल्का भए पनि रमाइलो भयो। जस नेचरमा भाइब्स हान्न पायो त्यही हो गाइज, अरू त केही त्यस्तो स्पेसल केही पनि भएन। दामी छ। ऊ त्यो के हो त्यो? ओए घोडा हो कि के हो त्यो? होइन, गाईबस्तुहरू चढिरहेको रहेछ बाटो बाटोतिर। जेस भनौँ गाइज, अब हामी तल भेट्नेछौँ है त। सिधै गोप्रोमा पनि त्यति चार्ज पनि छैन, हिजो चार्ज पनि गर्न पनि पाएन होइन, त्यही हो। तर जेस मजाको छ भनौँ न। यो यता आउने भनेको चाहिँ दसैँ टाइमतिर हो रहेछ क्या, त्यो बेला चाहिँ भ्यूहरू क्लियर देख्छ अरे। नयाँ भ्यू टावर पनि बन्दैछ त्यहाँनिर, भ्यू पोइन्ट टक्क लाएर। त्यही त हो नि गाइज, मजा आइरहेछ, भाइब्स भनौँ न राम्रै छ, त्यस्तो पनि छैन होइन। यस के गर्नु त गाइज, अब यस्तो बेला आइयो, यस्तै बेला जुर्यो, के गर्नु त है। जहिले जुर्छ तहिले आउने हो, अब के गर्नु त, यस्तै हो साथीहरू। कस्तो जाडो छ साथीहरू, ज्याकेट छैन, जाडो छ ज्याकेट छैन है। ल पिस आउट। ल गाइज हामी चाहिँ है माथि पुगेर आइसक्यो। अलि हुस्सुले गर्दाखेरि भनौँ न त्यस्तै भयो, भ्यूहरू हेर्न पाएन, तर ठाउँ चाहिँ जे होस् एकदमै दामी छ। योभन्दा नि अलिकति हुन्छ नि त्यो असार साउन भदौतिर त्यस्तो बेला आयो भने चाहिँ मौसम पनि खुल्ला हुन्छ अरे होइन, अनि हरियाली नै हरियाली हुन्छ अरे, दामी भ्यूहरू देख्छ सबै ठाउँतिर, यो खोटाङतिर भनौँ न, तपाईँहरू जुन ठाउँमा गए पनि है जे होस् एकदम रमाइलो भइरहेछ, दामी छ भनौँ न, इन्जोय भयो राइड है। बाटो पनि त्यस्तो पनि छैन क्या, तपाईँहरू इभन स्कुटरमा पनि आउन सक्नुहुन्छ होइन बिस्तारै, त्यस्तो सो मान्छेले भने जस्तो त्यस्तो पनि छैन है। जस्ट राम्रै छ बाटो भनौँ न, त्यस्तो गाह्रो भनेको हल्का एक दुई ठाउँमा होला, तर त्यस्तो गाह्रो पनि होइन, साइड साइडबाट मजाले बिस्तारै जान सकिन्छ। त्यही हो गाइज। ल है त पिस आउट। अब हेर्दै गर्नु होला, सायद अब यतै इन्डिङ हानिन्छ कि के गरिन्छ थाहा छैन है। ल
के बाहिसमती
ल गाइज हामी चाहिँ अब यहाँबाट लागिसक्यौँ है। हाम्रो दाइ
हाम्रो ट्रिप चाहिँ कहाँ मुन्धुमसम्म हो है। त्यहाँसम्म चाहिँ हाम्रो ट्रिप सफल होस् भनेर एउटा के भन्छ आशा गर्छु।
आशा गर्दछौँ। र तपाईँहरूले यो भिडियोलाई हेरेर लाइक एन्ड सब्सक्राइब गर्नुहुन्छ भन्ने पनि
के छ ल गाइज, पिस आउट।
होइन। होइन, हामी तपाईँको घरतिर अहिले माग्न आउँछौँ।
ल गाइज हामी चाहिँ जे होस् यहाँ बस्यौँ, जे होस् हाम्रो अङ्कल जे होस् एकदमै रमाइलो हुनुहुँदो रहेछ। अनि त्यही त हामीलाई चाहिँ अलिकति गाइड गर्दै हुन्छ, किनकि हाम्रो लागि यो टोटली न्यू हो नि त, फर्स्ट हाइकिङ हो हाम्रो, फर्स्ट सबजनाको जे होस्।
गाइड गर्दै हुनुहुन्छ हामीलाई।
अनि त्यही भएर यहाँ चाहिँ है कस्तो हुन्छ अरे बा?
यो त ट्रेकिङ भन्छ कि क्या हो है?
मेरो सेकेन्ड है।
हजुर,
कस
यो भोटे काटे डाँडा भन्छ।
मलाई हिँड्दा हिँड्दा यस्तो भइसक्यो गाइड।
भोटे काटे डाँडा कुरीमाको भोटे काटे डाँडा भन्छ। कुरीमा भन्ज्याङ आउन आँटो, पार्टी आउन आँटो कुरीमा भन्ज्याङको।
ए
पूर्णिमा भन्ज्याङ।
पूर्णिमा भन्छ है।
त्यो मयम कि के अरे त्यो मयम चाहिँ कति घन्टा लाग्छ अरे त्यहाँ?
त्यो माथि मयौँ
हामी त्यो म धोत्रे गएर त्यस हामी नहिँड्ने मान्छेलाई 3 घन्टै लाग्ला।
धोद्रेबाट 2 घन्टा लाग्छ। झन्डै लाग्छ पनि होला, लाग्दैन 3 घन्टा, 2 घन्टामा पुगिन्छ।
ए सिधा छ बाटो?
सिधा छ।
ए तपाईँ चाहिँ कहाँ यहाँ तल बस्नुहुने?
म यहाँ तल झगरपुर सेफामा बस्छु।
ए ल गाइस बाह्र ए यहाँ
मेरो बाख्रा हेर्दैछु म, बाख्रा यतै छ।
ए भेडा हो हजुरहरूको?
भेडाहरू थियो नि होइन?
बाख्रा छ मेरो, भेडा त अरू भाइको।
ए अँ ठ्याक्कै त्यो भेडा त आउने बित्तिकै एउटा
एउटा बाख्रा कतिमा दिनुहुन्छ बेच्नु भयो भने?
एउटा बाख्रा
केजी अनुसार
8,000 10,000 सम्मको।
8,000 10,000
किन होला नि तपाईँ? हो त्यहाँ पाल्ने।
डराउँदै लगेर खानु पर्ला, लगेर
रमाइलो छ हो।
खानुलाई त हो नि होइन। एम्स्टर्डममा
खानु हुँदैन के गर्नु
ल यस पिस आउट।
यहीँ गाडेर मरौँ क्या हामी। म त घर जान्छु।
रोकी हो रुवा हो घुवागा
के के भयो?
रुँदै आएर
यसो त नभन, घर जाने कि गाह्रो भयो।
जा बाँकिहाल्छ।
किन बात लिएर आइस् त अनि? आगोलाई कट गर्नु न।
जा गइहाल, तलतिर गइहाल, जा घर जानु।
घर जाने भन न।
के रे भाउजू?
यहाँ म झाडु खाल दिँदैछु कि न्यु ट्रेकरहरूलाई सजिलो होस् भनेर।
सौर्या घर जाने
जान्न, घर जाने कि?
अब यहाँबाट होइन, त्यो बाइक जाने ठाउँमा जानु र उता जानु एउटै हो क्या।
कम आउँछ त त्यो।
दाया हटाउनु न, म त रुन नि दिँदैन यार शान्तले।
गाइज ऊ चाहिँ घर जाने भनिरहेछ।
भूत पनि क्याप्चर भइरहेको अरे क्या, ला खतरा हुन्थ्यो है।
भूत त क्याप्चर हुँदैन नि फोनमा।
यो नाइटमा खिच्नुपर्छ। कस्तो क्लिन आएको है तर।
यो मैले फोकस गरेँ नि त, अटो फोकस हो क्या।
हो
ए यहाँ हेर्नु न, अटो फोकस हो क्या।
दामी आएर आइफोनको जस्तै आएर।
ए
ओ नाइ
तर मैले हिजो चाहिँ बिर्सेछु क्या, राति त्यसरी खिच्नु पर्ने रहेछ, त्यो अटो हुँदो रहेछ क्या, लाइट एक्सपोजरहरू।
सूर्यलाई पनि नजिकबाट देखाउनु पर्छ।
सूर्य यता हेर त।
हेर्नु त।
क्या झन् बस नबसु मेरो अँध्यारो हुन लागिसक्यो।
हामी जाँदा सँगै आउँदै
होइन, म त नमलाई मैले बेइज्जत हुन्छ भनेर नरुको म अघि रोइसक्थेँ म कस्तो मलाई।
अगाडि हालिदेऊ न यो भुइँमा ढलेको। म कहिले काहीँ के सिजन सपनामा यो रुखबाट त्यो रुख क्या हाम फाल्छु होइन, उफ्रिँदै यो डाँडा डाँडामा यस्तो हिँडिरहेको हुन्छु क्या।
मैले एकचोटिको के अरे हुन्छ नि त्यो के अरे एउटा बाइक चलाएको अरे होइन, त्यहाँबाट यसरी यसरी हुन्छ नि स्प्रिङमा उडेर उता रोडमा पुगेको थिएँ क्या।
जाउँ लु साथी हो, धेरै गफ नगरौँ, अँध्यारो हुन्छ।
सेफली चाहिँ मिल्दैन क्या,
सँगै अटिहाल्छ नि,
ल गाइज टेन्ट चाहिँ हाम्रो लास्टै सानो जस्तो छ, अट्दैन जस्तो छ है।
अटाउनु पऱ्यो। अब
अब ढल्किने बस्ने है, टेन्ट गाड्ने कार्यक्रम भइरहेछ है। गाइज त्यहाँ टेन्ट गाडिँदैछ।
अलि यता पर्ने हो नि त।
हाम्रो चाहिँ यो भाउजूको सपना नि पुरा भयो, मेरो सपना नि पुरा भयो, दाइको सपना नि पुरा भयो, सौर्यको सपना नि पुरा भयो।
सौर्य केही गर्दैन, हेरेर बस्छ।
उसको चाहिँ फन्नी फन्नी छ है, ऊ रुइरहेछ आउँदिनँ आउँदिनँ भनेर।
उता झारेको
भोलि आउँदा के गरिदिनु
ल बिसान भाइको पनि दामी भयो, दामी देख्दो रहेछ।
आगो यहाँ बाल्ने हो।
ल गाइज फाइनली हाम्रो टेन्ट सेन्ट सब रेडी भइसक्यो। यहाँ चाहिँ एकदमै हुस्सु लागिरहेछ, केही देख्दैन, वरिपरि पनि हावाले नै हानिरहेछ। फाइनली हाम्रो आगो बाल्न सक्सेस भयो गाइजहरूले होइन।
जाडो छ है गाई, जाडो।
जाडो एकदम छ। टेन्ट त्यहाँ छ हाम्रो, आगो बल्यो फाइनली है। सिजन दाइलाई केही भन्नु छ?
भ्यू देखाइदियोस्, भ्यू
भ्यू त अहिले सब छेकिरहेको छ दाइ, केही भन्नु छ तपाईँलाई?
छैन, दामी भइरहेछ, मजा आइरहेछ है, अब रमाइलो भइरहेछ।
फाइनली अन प्लान है दाइ। ल अब भोलिको यात्रा हुन्छ है त। ल गाइज हामी चाहिँ टक्क लाएर होइन, अब भनौँ न टेन्टभित्र बसिरहेको छ सबजनाको।
यस्तो डेढो डेढो देखिरह।
युट्युब फ्यामिली।
सबजनाको हालत यस्तो छ गाइज, हेरौँ होला सबजनाले त रमाइलो भइरहेको छ, इन्जोय भइरहेको छ। बाहिर चाहिँ हामीले आगो बाल्यो, तपाईँहरू टिकटक रिल्समा नि हेर्न सक्नुहुन्छ। ल गाइज the end है त। ल ल गाइज हामी चाहिँ टक्क लाएर फर्किँदैछौँ है। यहाँ के हो भेडाहरू चरिरहेको रहेछ, यो त बाख्रा जस्तो छ। हामी चाहिँ टक्क लाएर यहाँबाट अब खानासाना खाइयो, जे होस् भनौँ न एक रात माथि बसेर आइयो है। त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर फिडब्याक दिनु होला होइन। त्यही त हो नि गाइज। यो चाहिँ अहिले ठ्याक्कै हामी चाहिँ यो सीमा क्षेत्रमा छौँ भनौँ न।
के अरे यो के भन्छ, यो खोटाङ र भोजपुरको सीमा हो रहेछ क्या, ऊ सीमा क्षेत्र। यहाँदेखि चाहिँ अब उता चाहिँ खोटाङ अनि यतापट्टि चाहिँ भोजपुर जिल्ला पर्दो रहेछ होइन, यतैबाट त हो नि।
हो बाटो जाने।
ल गाइज है, हामी जाँदैछौँ। भ्लगहरू चाहिँ अब लगा लगा आउँछ होला, कुन कुन पार्ट 2 पार्ट 1 त्यस्तो के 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 हुन्छ होला। मजाले मिलाएर हाल्नै पाएको छैन अब भिडियोहरू। यता नेट पनि त्यस्तै हो, खासै नचल्ने रहेछ, अलिकति गाह्रो गाह्रै रहेछ। अनि त्यही भएर नि अलिकति प्रब्लम चाहिँ भइरहेछ है। टिकटक रिल्सहरू पनि राम्ररी हाल्न पाएको छैन, त्यस्तो भनौँ न, हाल्ने भन्दा भन्दा अपलोड गऱ्यो अपलोडै हुँदैन। यता नि ओभर जाडो पनि जाडो जाडो रहेछ। जे होस् एकदम एक्सपिरियन्स भयो भनौँ न। तर हाइकिङ पनि हान्नेहरू टक्क लाएर माथि ट्रेकिङ गइयो, अन the spot लुगासुगा ज्याकेट स्याकेट किनेर टेन्टमा एक दिन बस्यो, मजा आयो। गाइज हेर्नु होला बाटो यस्तो छ है। अस्ति हामी राति यही बाटो आएको हो है। आम्मा कस्तो डेन्जर छ यार, हेर न बसहरू कस्तो गाह्रो गरी गइरहेछ भनेको यार। आम्मा बाटो चाहिँ विकास चाहिँ हल्का गराउनै पर्ने रहेछ, डेभलप हान्नुपर्ने रहेछ यार बाटो। पुरै यसरी आउँदो रहेछ यार बसहरू त। आम्मा यस्तो छ गाइस, टक्क लाएर झन्डै लड्यो यार। यता हेर्दै हिँडेको, बसलाई देखाउँदै हिँडेको, तर सही छ यार, यस्तो छ यार बाटो, एकदमै डेन्जर छ यार बाटो गाइस। आम्मा गाउँको यात्रा बसमा तय गर्नु पऱ्यो भने त गाउँ बसमा यता आउनु पऱ्यो भने त यार आम्मा मरिने रहेछ त यार, 2 दिनै लाग्छ कि क्या हो आम्मामामामामा। तर अर्को बाटो पनि होला नि त, यो चाहिँ यस्तो बसहरू आउनु, तर यता सुमोहरू पनि धेरै जस्तो चल्दो रहेछ हो, टाटा सुमो अनि त्यसपछि यस्तो यो ठुलो बसहरू, अरू इभीहरू त यता आउँदो रहेछ, किनकि पावर पुग्दैन होला नि त इभीको, त्यही भएर नि होला सायद। किनकि होइन अब यता चार्जिङ स्टेसनहरू पनि अलिकति बनाइराख्नु अलिकति पोसिबल त छैन, किनकि यता हेर्नु न लाइटहरू पनि त्यस्तो छैन नि त, त्यही भएर। ओहो बाटो त के गर्ने हो त गाइस, यहीँबाट चढ्नुपर्छ जस्तो छ यार, छुन्छ कि जस्तो लागिरहेछ। ओहो छुएन छुएन यार, आम्मा हिलो त के हो यार, बाटो त वान पिस बाटो, वान पिस बाटो रहेछ यार। अस्ति राति आउँदा त आम्मो के हो यार, ए बर थियो यार बाटो, डर लागेर हुन्छ नि कहाँ पुगे जस्तो क्या, अब कहिले पुग्छ, कहिले राम्रो बाटो आउँछ, कहिले पुग्छ जस्तो फिल आइरहेको थियो क्या हुन्छ नि। अब म त्यस्तो थियो, तर त्यस्तो डर लाग्दो पनि होइन रहेछ, ठिक ठिकै रहेछ बाटो भनौँ न। अलिकति अफ रोडमा त अब यस्तै त हो नि गाउँघरको बाटोहरू, अब ठुलो गाडीहरू चल्छ त्यही त हो नि गाइस है। भनौँ न खतरा बाटो चाहिँ यो हो रहेछ क्या। अस्ति हामी राति आम्मामा यो बाटो कम गाह्रो भएको तपाईँहरूले देखि नै हाल्नुभयो होला भ्लगमा है। रातिको आम्मामा यस्तो गाह्रो भएको कि यो बाटो वाइल्ड भनौँ न, बिचबिचतिर छिरेर मेन बाटो भनेको नै यही हो क्या, अलिकति डेन्जर बाटो चाहिँ औडा लाग्छ यार यो बाटो त, पुरै चिप्लिन्छ होइन। झन् म त सिङ्गल छु, सिङ्गलमा त क्या चिप्लिन्छ भने पछाडि लोड भयो भने चाहिँ हल्का चिप्लिन त चिप्लिन्छ, तर त्यस्तो यति साह्रो चाहिँ नचिप्लेला जस्तो लाग्छ है। ओहो के गर्ने, कताहरू जाने यार, अन्दाजै लाउन सकिँदैन भनेको, अब कति बेला के हुन्छ हुन्छ भने यो बाटो त, किनकि अब राति हिँड्ने हो नि त, अनि त्यही भएर कहाँ के छ होइन थाहै हुँदैन क्या यो बाटो। ए फेरि होइन यो भनौँ न यो बाइकको साइलेन्सर नि क्या दामी छ क्या, आवाजै मलाई दामी लाग्छ क्या, के अरे हुन्छ नि त्यो बुलेटको जस्तो क्या, भुटु क्या दामी छ भने साउन्ड। ओहो फेरि त्यस्तै बाटो आयो जस्तो छ यार गाइजहरू। आम्मामा बाटो त के हो डेन्जर छ त यार। राति आम्मामा यो बाटो हामी कसरी आयो होला तपाईँहरू सोध्नु त, बाटै देखेको थिएन, अनि नदेखी नदेखी राति अन्दाजको भरमा हिँडेको यार यो बाटो, यस्तो बाटो आम्मामा। ए खुट्टा जुत्ता डुबेर केही थिएन भनेको, अहिले पनि डुब्न त डुबिसक्यो। ओ यस्तै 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 आम्मामामामा के हो यार बाटो त डेन्जर छ यार, यो त रिस्की छ यार, भनौँ न बिस्तारै जानुपर्छ। यस्तो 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 यस्तै यस्तो यस्तो ए ल ल ल ल ल ल ए उहु, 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 उहु। यसमा माथिबाट चढाइदिउँ कि भनेर सोचेको, के चढाउनु जस्तो लाग्यो। ओहो बाटो त वाइल्ड छ त यार, गाइजहरू कसरी आउँछ यार, किनकि अब म त बिस्तारै कुदाउँछु नि त, अनि त्यही भएर गाइजहरूलाई उतै भेटौँला यार, यताबाट अलिक सजिलो हुन्छ जस्तो छ। बास बाटो त कस्तो डेन्जर रहेछ यार, हुन्छ नि त्यो कस्तो भन्ने एकदमै थ्रिलिङ मोमेन्ट टाइपको बाटो रहेछ क्या। यसमा चाहिँ हामीले पुरै एसिलेटर ब्रेक क्लच आइस आइस ओ बास ओ my God के हो सेट। अस्ति नै यार, ए हिजो अस्ति हो, अस्तितिर हामी यस्तो बाटो आयो, आम्मामामामा यो बाटो गाडी त कसरी आउँछ होला यार, खै त कताहरू जाने अनुमानै गर्न सकेको छैन यार मैले। ओहो अन्दाजै छैन होइन, म फेरि सर र जाला र होइन खाल्टो पर्देला र टेन्सन हुन्छ ऊ। छ्या यहीँ हालिदिरहेको झन्, यही बाटो नछिरौँ भनेको हिलोको बाटो परिदिरहेको। छ्या फक भयो नि त यार गाइस। ल यहीँ रोक्छु म चाहिँ अब यताबाट कता। ओहो गाइस के हो यार बाटो त डेन्जरै रहेछ त यार। ओहो कसरी जाने ए सल के हो यार, आम्मा पुरै एकदम एक्सट्रिम बाटो त के हो यार, हुन्छ नि त्यो अलिकति एकदम थ्रिलिङ मोमेन्ट क्या, अब रिक्स टाइपको क्या, वान मिस गेम फिनिस टाइपको रहेछ क्या बाटो त। बास यार के हो गाइस यार बाटो त के राम्रो हुनु, वान मिस गेम फिनिस टाटा त्यसपछि त खतम। आया यार यस्तो दुख्यो यार, बानी नभएर क्या यो बाइक चलाउनु। गाइजहरू आइरहेछन् बिस्तारै। कस्तो राइडरवाला भाइब्स आउने क्या यो बाटोमा त के हो यार, मरिन्छ आमा S. One miss game finish guys, one minute ए वान मिनिङ भन्नु आएछ, वान मिस गेम फिनिस भनेको चाहिँ यही हो क्या गाइज। ढाक चिरेर तलतिर पुग्यो भने त सक्यो त गाइज, सकेन त लाइफ, लाइफ होइन सबै कुरा सक्यो बाटो त। अब यति होला लगभग सायद। ओहो यार गाइजहरू त आउँदैछ यार बिस्तारै। अस्ति सबभन्दा डर लाग्ने बाटो यही हो जस्तो छ। राति आउँदा त आम्मो यार डर लागेर यार के के हो के के हो यार। आम्मो एकछिन गाइजहरूलाई कुर्दिउँ है, त्यसपछि अगाडि जाउँ। ल गाइज फाइनल्ली है एक्सट्रिम अफरोड बाटो सक्यो। अब चाहिँ पिचै पिच रोड छ, आरामले जानुपर्छ किनकि धेरै लामो बाटो छ है, धेरै यात्राहरू गर्नै बाँकी छ अझै। भनौँ न हामी सोलु ओखलढुङ्गा पुग्ने विचार छ, हेरौँ के हुन्छ, समयले साथ दिन्छ कि दिँदैन है। यदि समयले साथ दियो, वातावरण सबै राम्रै भयो, सोचे जस्तो भयो भने हामी अवश्य पुग्ने नै छौँ, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी जगरपुर छौँ। लगायत टक्क लाएर म चाहिँ अहिले भनौँ न यता यो भुलभुले पुग्न लागेँ। अनि के अरे हाम्रो यहाँ खोटाङ आएदेखि छ नि हाम्रो जङ्सनै त्यही भुलभुले भइरहेछ क्या। यो बाटो पऱ्यो भने चाहिँ हाम्रो जङ्सनै जहिले भुलभुले नै हुन्छ। अस्ति तपाईँहरूले त्यहाँको भ्लग पनि हेर्नुभयो होला है। अब किनकि अब केटाहरू चाहिँ अलिकति आइरहेछ, अनि म चाहिँ त्यहाँ अगाडि गएर त्यहाँ भुलभुलेमा गएर बस्दै गर्छु। अनि जे होस् अब हामी उतै भेटौँला, अब बाटोतिर भेट्दै गरौँला। अब आज चाहिँ हामी सिधै तल घरै झर्नेछौँ है, दिक्तेल बजारबाट नि माथि गएर हलेसीबाट तल झर्नेछौँ। अब सायद मन्दिर चाहिँ अब हामी कहिले हुन्छ दर्शनको लागि आउनेछौँ, तर फिक्स छैन। त्यही त हो नि गाइज, अब हेरेर माया साथ र सपोर्ट देखाइदिनु पऱ्यो सबजनाले। 10,000 पुग्नु लाग्छ सायद, अब 10,000 कहिले पुग्ने हो, त्यही हो, 10,000 पनि पुऱ्याइदिनु पऱ्यो। अरू त अरू भने अरू भने अरू भने त्यस्तै हो गाइज है। ल हेर गाइज, यस्तो हुनुपर्छ क्या ठाउँ भनेको, रातोरात पिच क्या खोटाङतिर क्या। यो खोटाङ दिक्तेल, यो हलेसीदेखि यता दिक्तेल बजार जाने बाटो होइन, पुरै के अरे रातोरात पिच भइसक्यो भनेको के। हामी एक दुई दिन उतै बसेको होइन, पुरै पिच चकाचक बाटो त के हो खल्लास भएछ नि त। सोचेकै थिएन हो यस्तो होला भनेर, पुरै हुन्छ नि कायदाको पिच सिच गरिसकेको छ यार। आमामा भनेपछि त अब बाटो त जे होस् राम्रो हुँदैछ जस्तो लाग्यो मलाई। त्यही त हो गाइस। ल गाइस पिस आउट है, हेर्दै गर्नु होला, माया साथ र सपोर्ट देखाइदिनु होला। सी you there है त ल।